नमस्कार, नमस्कार। तपाईँले यो पर्दामा देखिरहनु भएको यो दृश्य कुनै मेला वा जात्राको नभएर यो चाहिँ बागमती प्रदेशको राजधानी हेटौडा कमेटुमा अवस्थित यो हेटौडा प्रादेशिक अस्पतालको परिदृश्य हो। यो तपाईँले देखिरहनु भएको छ, एकजना बिरामी जस्तो देखिने मान्छे मदिरापान गरेर अस्पतालको हाताभित्रै अचेत अवस्थामा पल्टिरहेको हामीले देखिरहेका छौँ। यसतर्फ पनि सम्बन्धित अस्पताल प्रशासनको पनि ध्यान जान जरुरी देखिएको छ। र तपाईँले देखिरहनु भएको छ, सेवाग्राहीहरू बिहान बिहान 5 बजेदेखि आएर लाइनमा बसिरहनु भएको छ। र यो देखिरहनु भएको पीडा भने अस्पतालको सेवाग्राहीमा सेवा लिन आउनुभएका सेवाग्राहीहरूको। अब पनि हामीले यसरी अस्पतालमा बिहान बिहानै 5 बजेदेखि आएर लाइनमा बसेर बिरामी कार्ड लगिरहन नपर्ने भएको छ।
चाहिँ घर बसेरै तपाईँले अनलाइन एपोइन्टमेन्ट चाहिँ डक्टरहरूलाई भेट्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले प्ले स्टोरमा जाने, अनि अब आइफोनको लागि छ भने एप स्टोरमा जाने, एन्ड्रोइडको लागि छ भने प्ले स्टोरमा जाने।
हजुर।
त्यस पछाडि हेटौँडा हस्पिटल भनेर सर्च गर्ने, अनि हेटौँडा हस्पिटलको तपाईँको एउटा एप्लिकेसन डाउनलोड हुन्छ। त्यस पछाडि एप्लिकेसन डाउनलोड भइसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो, सबभन्दा सुरुमा चाहिँ कुन डिपार्टमेन्ट जाने त होइन। अब हाड जोर्नी सम्बन्धी जाने भए हाड जोर्नी डिपार्टमेन्टको टिकट काट्नु पऱ्यो। त्यस पछाडि अब फिजिसियनको जाने भने फिजिसियनकोमा जानु पऱ्यो, अथवा तपाईँले जुन पनि डिपार्टमेन्टको सेवा चाहिएको छ त्यो डिपार्टमेन्टमा गएर आफूले टिकट काट्नु पऱ्यो। हामीले एक दिनमा एउटा डिपार्टमेन्टलाई 50वटा टिकट राखेको छौँ होइन। 50वटा टिकट नसकुन्जेलसम्म त्यो दिनको लागि एपोइन्टमेन्ट भइरहेको छ। जस्तै आजको लागि आजै गर्न मिलेन, कहिले पनि त्यो एपोइन्टमेन्ट हुँदैन होइन। भोलिको लागि आज 12 बजेसम्ममा टिकट काट्नुपर्ने हुन्छ। टिकट काट्नलाई चाहिँ अब एप्लिकेसनमा जाने, डाउनलोड गर्ने एप, त्यस पछाडि डिपार्टमेन्ट छान्ने, त्यस पछाडि चाहिँ डिपार्टमेन्ट छानिसकेपछि आफ्नो नामहरू हाल्ने ठाउँ आउँछ। अब आफ्नो नाममा के के पर्छ भन्दा नाम, थर, उमेर, त्यस पछाडि चाहिँ आफ्नो ठेगाना, वार्ड नम्बर सहित, जस्तै नगरपालिका, जिल्ला होइन, सबै कुरा त्यहाँ हाल्ने ठाउँ हुन्छ। त्यो कुरा हालेर चाहिँ तपाईँहरूले अनि टिकट लिन सक्नुहुन्छ। अब यस्तो कस्तो, अब नयाँ पेसेन्ट र पुरानो पेसेन्ट हुन्छ नि त, हस्पिटलमा फर्स्ट टाइम आएको बिरामीले चाहिँ त्यो सबै कुरा हाल्नु पऱ्यो। अब यदि पहिले पनि म आएको छु भन्नुहुन्छ भने त्यहाँ एउटा हस्पिटल नम्बर हाल्ने ठाउँ हुन्छ। जस्तै हस्पिटल नम्बर तपाईँको ओपिडी बुकमै हुन्छ होइन, पुरानो ओपिडी बुकमै हुन्छ। त्यो हस्पिटल नम्बर हालेर त्यस पछाडि तपाईँहरूलाई त्यहाँ ओटिपी एउटा आउँछ। त्यो ओटिपी हालिसकेपछि त्यस पछाडि तपाईँहरूलाई पैसा तिर्नु भन्छ। अनि पैसा चाहिँ तपाईँहरूले खल्ती, त्यस पछाडि ई सेवा, त्यस पछाडि कनेक्ट आइपिएस अनि आइएमइपेबाट चाहिँ पैसा तिरेर टिकट काट्ने हो। घरबाट तपाईँहरूले त्यसरी बुक गरिसकेपछि यहाँनिरको मान्छेहरूले चाहिँ तपाईँहरूको बिहानै 7 बजेसम्ममा रेडी गर्छ। ओपिडीमा टिकट स्टिकर टाँसेर रेडी गरेर लगेर डक्टरलाई लगेर दिइसकेको हुन्छ। ओपिडी डक्टर जो नर्सिङ स्टेसनहरू बस्नुमा हुन्छ उहाँलाई लगेर ओपिडी दिइसकेको हुन्छ। अनि बिरामी सिधै आउने, यहाँ कहीँ पनि आउनु पर्ने, सिधै त्यो ओपिडीमा जाने, आफ्नो कहाँको टिकट काटेको छु त्यहाँ गएर बस्ने, त्यहाँनिर चाहिँ उहाँहरूको नाम आउँछ अनि उहाँहरूले सिधै डक्टरलाई गएर चाहिँ भेट्ने हो क्या। जे होस् उहाँहरू अब आएर यहाँ बस्ने, टिकट सिकट लिने त्यो झन्झट गर्नु परेन। घरबाट टिकट काट्ने, उहाँहरूको सबै स्टिकर टाँसेर उहाँ लगाइसकेको हुन्छ, स्टिकर बोक्ने अनि आफ्नो चाहिँ डक्टरलाई भेट्ने।
अनि यो यता पहिलो हो कि सर अन्त कतै यो योजना आइसकेको छ?
हाम्रो चाहिँ यो नेपालभरि लगभग 14-15वटामा सुरु भइसकेको छ। जस्तै टिचिङ हस्पिटल, वीर हस्पिटल होइन, मनमोहन कार्डियो, अनि जस्तो धरानको घोपा बिपी घोपा, त्यस पछाडि पोखराको मणिपाल, यिनीहरूमा चाहिँ सुरु भइसकेको छ।
अनि कतिको प्रभावकारी भइरहेको छ?
यो एकदम यो काठमाडौँ र धरानमा चाहिँ धेरै नै प्रभावकारी भइरहेको छ। किन भन्दा काठमाडौँमा अब मान्छेहरू पनि अब प्रायः अब यस्तो कुरामा अब अलिकति नलेज भएको मान्छेहरू बसिरहेको हुन्छ उनीहरू होइन, उनीहरूले चाहिँ जस गरिरहेको छ। काठमाडौँमा चाहिँ धेरै राम्रो भइरहेको छ।
ए हस्, thank you sir.
हस्।
यसरी हामी घरमै बसी बसी इन्टरनेटको माध्यमबाट आफ्नो मोबाइल वा ल्यापटपबाट हामी हस्पिटलको भोलिको लागि बिरामी टिकट काट्न सक्छौँ र यो सुविधाको हामी प्रयोग गर्न सक्छौँ। यसले गर्दा हामी सम्पूर्ण बिरामीहरूलाई वा सेवाग्राहीहरूलाई यसले गर्दा धेरै सजिलो हुने कुरामा हामी विश्वास लिएका छौँ।